नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाउने भएपछि पाल्पामा एमालेलाई शाख जोगाउन चुनौती। आकांक्षी बढी हुँदा पोखरा महानगरमा चुनावबाट उम्मेद्वार छान्ने तयारी। जबरजस्ती मेलमिलाप गराउँदा घरेलु हिंसा न्यूनीकरण हुन सकेन। कानुनी उपचारमा जान सामाजिक प्रतिष्ठा र इज्जत बाधक। बिजुली नियमित नहुँदा जिल्ला अस्पताल डोल्पामा समस्या। टर्च लाइटको भरमा बिरामीलाई सेवा दिनुपर्ने बाध्यता। र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा 5 वर्षमा 10.5 किलोमिटर सडक कालोपत्रे, अधिकांश योजना अलपत्र। अब न्युज विस्तारमा। नेकपा एमाले आन्तरिक चुनाव मार्फत पोखरा महानगरपालिकाका प्रमुख र उपप्रमुख पदमा उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। प्रमुख पदमा 12 र उपप्रमुख पदमा 11 जनाले आकांक्षा राखेपछि आन्तरिक चुनाव मार्फत उम्मेद्वारको टुङ्गो लगाउने तयारी भएको हो। प्रदेश सांसददेखि वडा सदस्यसम्मले प्रमुख पदमा उम्मेद्वारमा आकांक्षा राखेका छन्। महानगर कमिटिले हिजो प्रमुख र उपप्रमुखका आकांक्षीको नाम मागेको थियो। प्रदेश सांसदहरू कृष्णबहादुर थापा र राजीव पहारीले महानगरको प्रमुख पदमा आकांक्षा राखेका छन्। त्यस्तै विश्व कल्याण पराजुली, रश्मि आचार्य, भीम कार्की, मीनाकुमारी गुरुङ लगायतले पनि महानगरको प्रमुखको उम्मेद्वार बन्न नाम टिपाएका छन्। उपप्रमुखमा सुषमा पौडेल, सुभामोहन पौडेल, वामदेव ढुङ्गाना, टीकाराम पङ्गेनी लगायत आकांक्षी छन्। हालका नगर प्रमुख मानबहादुर जीसी र उपप्रमुख मन्जुदेवी गुरुङले कुनै पनि पदमा दावी गरेका छैनन्। यता वीरगञ्ज महानगरपालिकामा पनि विजय सरावगीलाई उम्मेद्वार बनाउन एमाले सर्वसम्मत सिफारिस गरेको छ। घरेलु हिंसा नियन्त्रणका लागि अनेकौं अभियान र कार्यक्रम भइरहन्छन्, तर हिंसा घटेको छैन। रूपन्देही जिल्ला प्रहरीमा हरेक दिन 10-12 वटा घरेलु हिंसाका उजुरी पर्ने गरेका छन् भने घरेलु हिंसाकै कारण दैनिक 3 जना घाइते उपचारका लागि अस्पतालमा पुग्नुपर्ने अवस्था छ। सामाजिक प्रतिष्ठा र इज्जतलाई देखाएर कानुनी उपचारभन्दा जबरजस्ती मेलमिलाप गराउँदा घरेलु हिंसा न्यूनीकरण हुन सकेको छैन।
बुटवल मजुवाकी सरिता बुढाथोकीलाई श्रीमानले पटक पटक शारीरिक र मानसिक तनाव दिएपछि 7 वर्षीय छोरीलाई लिएर छुट्टै कोठा भाडा गरेर बसिन्। तर श्रीमान कोठासम्म आएर कुटपिट गर्दै ज्यान मार्ने सम्मको धम्की दिएपछि उनी न्याय खोज्न इलाका प्रहरी कार्यालय बुटवलको शरणमा पुगिन्। प्रहरीमा घरेलु हिंसा र लैङ्गिक हिंसा हेर्ने महिला सेलमा उनीहरूलाई बोलाएर फेरि त्यस्तो नगर्ने शर्तमा मेलमिलाप गराएर फर्काइयो। बुटवल देवीनगरकी गीता राणाभाटको पनि व्यथा उस्तै छ। श्रीमानको यातनाकै कारण राणाभाटकी छोरीको पढाइ बिग्रियो। एमबिबिएसमा नाम निकालेर पढ्न हिँडेकी छोरी समेत पढ्न नपाएर फर्किएकी छन्। राणाभाट अहिले अंशसहितको सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा लडिरहेकी छन्। यी प्रतिनिधि घटना मात्रै हुन्। घरेलु हिंसा भोगिरहेका महिला सार्वजनिक हुन चाहँदैनन्। सामाजिक इज्जतका डरले उनीहरूले जस्तोसुकै हिंसा भोगे पनि बाहिर थाहा नहोस् भन्ने चाहन्छन्। यसले गर्दा हिंसा न्यूनीकरण नभई दुर्घटनाको रूप लिने गरेको छ। घरेलु हिंसालाई मेलमिलाप गराएर टुङ्ग्याउँदा हिंसा गर्नेको मनोबल बढ्ने र पटक पटक हिंसा गरिरहने खतरा उस्तै हुन्छ।
यस्ता मुद्दाहरू दोहोरिने त एकदम मात्रामा एकचोटि घरेलु हिंसाका मुद्दाहरू अदालतमा अथवा प्रहरी समक्ष पुगिसकेपछि यो चाहिँ कम होला भन्न चाहिँ सकिँदैन, किनभने झन् बढी मात्रामा प्रहरीमा गएर पनि त्यहाँ मेलमिलाप गरेर आउँछन्, घरमा आइसकेपछि झन् बढी के छन्, हिंसा गरेका छन्। किन गरेका छन् भने मलाई चाहिँ तैँले प्रहरीसम्म लैस, प्रहरीमा मलाई लगिसकेपछि अब त तेरो मेरो सम्बन्ध राम्रो हुन सक्दैन भनेर एक त त्यो प्रहरीमा गइसकेपछि त्यो हुन्छ।
जिल्ला प्रहरी कार्यालयमा आर्थिक वर्ष 2078-79 को चैतसम्ममा 353वटा घरेलु हिंसा सम्बन्धी उजुरी परे। तीमध्ये 214वटा उजुरीलाई प्रहरीले सामान्य छलफलको आधारमा मेलमिलाप गरेर टुङ्ग्यायो। 20वटा उजुरीलाई कानुनी उपचारका लागि सम्बन्धित निकायमा पठायो। त्यस्तै बुटवल उपमहानगरको न्यायिक समितिमा पनि पछिल्लो वर्ष 42वटा घरेलु हिंसा र गाली बेइज्जतीका मुद्दा परे। तीमध्ये एउटा मुद्दा मात्रै सम्बन्धित निकायमा कानुनी उपचारका लागि पठाइयो। अरू सबै मुद्दालाई मेलमिलाप गराएर टुङ्ग्याइयो। प्रहरीले पनि घरेलु हिंसाका उजुरीलाई कानुनी उपचारमा लैजाने भन्दा मेलमिलापमा जोड दिने गरेको छ।
अपराधतिर आकर्षण छ भने मुद्दा शाखामा पठाइदिन्छ, त्यो हिसाबले जान्छ। र कतिपय कुराहरू चाहिँ विवेक प्रयोग गरेर अथवा विवेकशील ढङ्गबाट समाधान हुने खालका छन्, क्राइम आकर्षित छैन भने छलफल गराएर दुई पक्ष बोलाएर विमर्श गरेर छलफल गराएर चाहिँ समाधान गर्ने पनि गरिएको छ।
घरेलु हिंसाका 5% मात्रै उजुरी कानुनी उपचारका लागि अदालतसम्म पुग्ने गरेका छन्। स्थानीय तहहरूमा न्यायिक समिति बनेपछि घरेलु हिंसाका धेरै उजुरी प्रहरी समक्ष पुग्नै पाउँदैनन्। न्यायिक समितिले पनि सम्बन्धित निकायमा पुर्याउनुभन्दा मेलमिलाप गराउनुलाई नै सफलता ठान्दै आएको छ।
यद्यपि स्थानीय सरकार सञ्चालन ऐनको 47 को क अन्तर्गतको विवादहरू न्यायिक समितिले निरूपण गर्न पाउने भनेर भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 47 को ख अन्तर्गतको चाहिँ मिलापत्र मात्रै गराउने भनेको छ। हामी दुवै मुद्दाहरूलाई न्यायिक समितिमा हामी सबैभन्दा पहिला दर्ता गर्छौँ। दर्ता गरिसकेपछि मेलमिलाप मात्रै गराउने विवादलाई हामी मेलमिलापतिर पठाउने गरेका छौँ। न्यायिक समितिले निरूपण गर्ने विवादहरूलाई हामी सकेसम्म अभ्यासको हिसाबले मेलमिलापमा नै पठाउने गरेका छौँ र धेरै विवादहरू मेलमिलाप मार्फत मिलेका छन्।
दैनिक घरभित्र हुने हिंसाकै कारण सम्बन्ध विच्छेद, यौन हिंसा, बाल मनोविज्ञानमा असर, मानसिक समस्या हुँदै आत्महत्यासम्मको अवस्था निम्तिएको पाइन्छ। तर जिम्मेवार निकायहरूले नै घरेलु हिंसालाई मेलमिलापमा टुङ्ग्याउँदा एकातिर कानुनी शासनको उपहास भइरहेको छ भने अर्कोतिर हिंसा झनै बढिरहेका छन्। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा क्षेत्रनाथ देवकोटा र जागेश्वर थारूको सहयोगमा तयार पारिएको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको 5 वर्षे कार्यकालको लेखाजोखा।
2074 सालको स्थानीय निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिका प्रमुखमा राप्रपाका धवल शमशेर जबरा निर्वाचित भए। उनले काङ्ग्रेसका सुरेश कुमार कानोडियालाई करिब 4000 मतले पछि पारेका थिए। स्थानीय स्तरमा गहिरो प्रभाव जमाएका जबराले मतदाता आकर्षित गर्न आकाशे पुल निर्माणदेखि रिङ रोड, स्मार्ट सिटी, ढल निकास, 2000 अटाउने सभाहल, एक ओडा एक खेल मैदान र क्रिकेट मैदान बनाउने सम्मका घोषणा गरे। तर ती कुनै पनि बाचा पूरा भएनन्, जसले मतदातालाई निराश बनाएको छ।
2074 सालको इलेक्सनमा नेपालगञ्जका हालका मेयर डाक्टर धवल शमशेर राणाले प्रतिबद्धता गरे अनुसार विभिन्न विभिन्न योजनाहरू जस्तै रिङ रोडहरू भए, प्रत्येक बाटोहरू कालोपत्रे गर्नेदेखि लिएर छात्रा कलेजदेखि लिएर आकाशे पुलहरू सबै बनाउँछु भनेर प्रतिबद्धता गर्नुभएको थियो। त्यो कहाँसम्म पुग्यो अहिलेसम्म चाहिँ हामीले जानकारी प्राप्त गरेको छैन, देखेको पनि छैन। हामी यहीँ बसे पनि अब के कति कारणले रोकियो।
घोषणापत्रका महत्त्वपूर्ण काम नगरेका नगर प्रमुख जबराले साना साना काम पनि उल्लेख गरेका छैनन्। नेपालगञ्ज उपमहानगरका 23 वडामध्ये 16वटा वडा कार्यालयका भवन निर्माण भएका छन्। 10.5 किलोमिटर सडक कालोपत्रे भएको छ। नगरका 43 सामुदायिक विद्यालयमध्ये एउटामा मात्र अङ्ग्रेजी माध्यमबाट पठन पाठन भएको छ भने दुईवटामा प्राविधिक शिक्षा पढाउने गरिएको छ। खासै काम गर्न नसकेका प्रमुख जबराले एसियाली विकास बैंक एडिबीले गरेको सडक निर्माण समेतलाई जोडेर 90% काम गरेको दावी गरेका छन्।
म नगरपालिकाको चुनावमा प्रतिस्पर्धा गर्ने क्रममा जुन प्रतिबद्धताहरू दिएको थिएँ, मैले धेरै लामो लेखेको पनि थिएन र करिब करिब 95% सबै पुरा भयो। सबै बाटाहरू बने, सबै नालाहरू बने, सबै सरसफाइ अगाडि बढ्यो, ल्यान्डफिल साइट बन्यो, हाम्रो चाहिँ नि बस पार्क बन्यो, पार्कहरू सबै बने, सबै वडामा अफिसहरू छ, सुशासन छ, नगरपालिकाको बिल्डिङ बन्यो, सबै चिज चाहिँ नि करिब करिब ताल तलैयाहरू सबै चिज अब करिब करिब 90% भन्दा बढी 95% जति हामीले बोलेका कुराहरू गऱ्यौँ र धेरै लामो पनि भनेको थिएनौँ।
5 वर्ष अघिको निर्वाचनमा नेपालगञ्ज उपमहानगर प्रमुखमा राप्रपाका धवल शमशेर जबरा 12,515 मतसहित विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका सुरेश कुमार कानोडियाले 8,730 मत पाएका थिए। उपप्रमुखमा भने काङ्ग्रेसकी उमा थापाले 10,731 मत प्राप्त गरेकी थिइन् भने राप्रपाकी रमा रानी गुप्ताले 8,924 मत ल्याएकी थिइन्। 2074 सालको स्थानीय निर्वाचनमा उपमहानगरमा 62,397 मतदाता थिए।
नेकपा एमाले 2074 सालको स्थानीय निर्वाचनमा पाल्पाका 10 स्थानीय तहमध्ये एक्लै 6 तह जितेको थियो। काङ्ग्रेस र माओवादी केन्द्रले तालमेल गर्दा पनि 4 पालिकामा मात्र जित हात पारेका थिए। तर यसपटक 5 दलीय गठबन्धनले साझा उम्मेद्वार उठाउने भएपछि एमालेलाई 2074को साख जोगाउन सकस पर्ने भएको छ।
मुख्यतः एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीका कारण पाल्पामा एमालेलाई चुनाव जित्न सकस पर्ने देखिन्छ। जिल्लामा एकीकृत समाजवादीको ठूलो प्रभाव छैन, तर 5 वर्षअघिको चुनावमा झिनो मतान्तरले जित हात पारेका पालिका एकीकृत समाजवादीले काट्ने सानो भोटले पनि यसपटक एमालेबाट फुत्किने अनुमान भइरहेको छ। त्यसमाथि 5 दलीय गठबन्धनले सहमति नै चुनावी रणनीति बनाएका छन्।
आज मात्रै हाम्रो स्थानीय गठबन्धनको बैठक पाल्पा जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरू सहितको बैठक सम्पन्न भएको छ र त्यो बैठकले स्थानीय धरातलको आधारमा गठबन्धन गरेर 10वटा तहमा जाने भन्ने एक खाले सैद्धान्तिक सहमति कायम भएको छ।
सत्ता गठबन्धनमा भएको सहमति अनुसार पाल्पाका 10 पालिका मध्ये 5 पालिका काङ्ग्रेसले लिनेछ। गत चुनावमा जितेका रामपुर नगरपालिका, माथागढी गाउँपालिका, बगनासकाली गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकाका साथै तानसेन नगरपालिकामा पनि काङ्ग्रेसले प्रमुख पदमा उम्मेदवारी दिनेछ। अन्य 5 पालिकामा काङ्ग्रेसको सहयोगमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलबाट साझा उम्मेद्वार खडा हुनेछन्। यसले 10वटै पालिकामा जित हासिल हुने उनीहरूको आकलन छ।
अहिले हाम्रो कार्यदलको बैठक बसेको छ। बैठकले मुख्य गरी सहमति गरेको छ दसैँ गाउँपालिका र नगरपालिकामा एकता गरेर जाने र त्यसपछि 81 वार्डमै सबै मिलेर जाने भन्ने सहमति भएको छ। योभन्दा अगाडि अरू केही भएको छैन। मुख्य गरी अरू हामी निरन्तर छलफल बैठक बसेर र तलको रिपोर्टको आधारमा हामी निर्णय गरेर जाने भन्ने सहमति भएको छ।
एमाले भने 5 दलीय गठबन्धनले पनि आफूहरूलाई जित्न नसक्ने दाबी गरिरहेको छ। जिल्लामा एमालेको बलियो पकड रहेकोले जित आफ्नै हुने एमाले जिल्ला अध्यक्ष धनेन्द्रराज घिमिरे बताउँछन्।
पाल्पा जिल्लामा रहेका 2वटा नगरपालिका र 8वटा गाउँपालिका गरी 10वटै पालिकामा नेकपा एमाले आउने स्थानीय तहको निर्वाचनमा आफ्नो विजयलाई सुनिश्चित गर्न सक्छ भन्ने हामीले त्यो निष्कर्ष चाहिँ निकालेका चाहिँ छौँ।
गठबन्धनले 81वटै वडामा पनि साझा उम्मेद्वार उठाउने भएका छन्। पाल्पामा 2 नगरपालिका र 8 गाउँपालिका छन्। सत्ता गठबन्धन दल र एमालेको आफ्नै दाबीका बीच नतिजा कसको पक्षमा जान्छ त्यो हेर्न भने वैशाख 30 को निर्वाचन कुर्नै पर्छ। ग्यालेक्सी फोकेका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
विद्युत सेवा नियमित नहुँदा जिल्ला अस्पताल डोल्पामा निकै समस्या हुने गरेको छ। अस्पताल जस्तो संवेदनशील ठाउँमा दैनिक 16 घण्टासम्म लोडसेडिङ हुँदा बिरामी र चिकित्सक दुवै समस्यामा परेका हुन्। जेनेरेटर तथा सोलरको वैकल्पिक व्यवस्था नहुँदा अस्पतालले टर्च लाइटकै भरमा सेवा दिँदै आएको छ।
डोल्पा अस्पतालमा बिजुली नियमित छैन। दैनिक 16 घण्टासम्म लोडसेडिङ हुन्छ। बिरामी रातभर अँध्यारोमै बस्छन्। यताउता जान परे टर्च तथा मोबाइल बाल्नुपर्छ। रातभर अक्सिजनको भरमा बस्नुपर्ने बिरामीलाई झनै समस्या छ। अन्य बिरामी र कुरुवाले टर्चकै भरमा रात कटाउने गरेका छन्।
यस्तो असुविधा भयो, रातभरि अँध्यारो अँध्यारै, बिरामीभरि सब बेड बेडमा बस्नुपर्ने, डर लाग्ने, यस्तो हातको टर्च बालेर बस्नुपर्ने।
यस्तो टाढाको बच्चा ल्याएको उहाँ आमाको बत्ती नभइदिए भए हामीलाई हालत हुन्थ्यो। उधेरै बसेर खानु खाछौँ, उधेरै बाहिर गरेका छौँ, उधेरै भित्र गरेका छौँ। हामी निको भएर गए पनि फेरि पनि यी अस्पतालमा आउँदाखेरि बिजुली आओस्, हामीलाई सुविधा होस्।
यसअघि 1.5 महिना विद्युत पूर्ण रूपमा बन्द थियो। अहिले विद्युत जोडिएको छ, तर नियमित छैन। 15 शैय्याको जिल्ला अस्पतालमा 40 केभीएको जेनेरेटर राखिएको भए पनि खर्च अभावमा चलाउन नसकेको अस्पतालको भनाइ छ। स्वास्थ्यकर्मी पनि मोबाइलको टर्चको भरमै बिरामीको उपचार गर्न बाध्य छन्।
हामीसँग सोलर भए पनि तर रातिको बेलामा सोलर ब्याकअपले नधान्ने, जेनेरेटर भयो भने जेनेरेटरलाई 24 घन्टे चलाउनका लागि चाहिँ आर्थिक उसले चाहिँ नधान्ने हुनाले अहिले हामीलाई चाहिँ समस्या बिजुलीको कारणले गर्दाखेरि बेलुकाको बेलामा बिरामीलाई मेडिकेसन दिनको लागि अथवा अन्य सामानहरू नेबुलाइजरहरू चलाउनका लागि, कन्सन्ट्रेटर चलाउनका लागि धरी हामीसँग ब्याकअप नहुने हुनाले बिरामीहरूलाई चाहिँ सुविधा पूर्ण रूपमा सुविधा दिनका लागि एकदम गाह्रो भइरहेको अवस्था हो।
जैरीगार विद्युत गृहबाट उत्पादन भएको 70 किलोवाटले वितरण गर्न पुग्दैन। जिल्ला अस्पतालमा विद्युत दिँदा अन्य ठाउँमा विद्युत काट्नुपर्ने भएकाले समस्या भएको विद्युत प्राधिकरण डोल्पा बताउँछ।
हाम्रो अहिले दुईटा मेसिन पूर्ण रूपमा सञ्चालन भएपछि अस्पतालमा हामी 24 घन्टा बत्ती दिन्छौँ। अत्यावश्यक सेवा पनि हो, हामीले थाहा छ। अब अहिले हामी एउटा मेसिन मात्रै चालु भएको हुनाले गाह्रो छ, तर पनि अस्पताललाई आवश्यक परेको बेला जति बेला पनि हामी बत्ती दिन तयार छौँ।
जेनतेन जोडिएको विद्युत पनि जिल्ला अस्पतालमा नियमित गराउन नसक्दा अक्सिजन लगाउनु पर्ने बिरामी सबैभन्दा धेरै मर्कामा छन्। जेनेरेटर चलाउन अस्पतालको खर्च छैन, सोलारको पनि व्यवस्था गतिलो छैन। अस्पतालमा विद्युत नै नहुँदा उपचारमा कस्तो असर परेको होला, सहजै अनुमान गर्न सकिन्छ। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर शाहीको रिपोर्ट।
ओखलढुङ्गा र बझाङमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ स्थित भडारे खोलामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोलुखुम्बुबाट विराटनगर जाँदै गरेको जीप दुर्घटना भएको हो। जीपमा 9 जना यात्रु थिए। दुर्घटनामा 6 जना घाइते भएका छन्। त्यस्तै बझाङमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जीपका चालक 26 पाथी भेराका जयबहादुर सार्कीको घटनास्थलमै मृत्यु भएको हो। 26 पाथी भेराको किदालबाट भाडे बजार जाँदै गरेको जीप सडकबाट 100 मिटर तल सेती नदीमा खसेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। उता भोजपुरको रामप्रसाद राई गाउँपालिका कावा खोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। अर्घाखाँचीको पाडिनीमा विद्यालय जाँदै गरेकी एक बालिकाको ट्र्याक्टरले किचेर मृत्यु भएको छ। आफ्नै काकाले कुदाइरहेको ट्र्याक्टरबाट खसेकी 12 वर्षीय नमुना कुमालको सोही ट्र्याक्टरले किचेर मृत्यु भएको हो। बालिका कुमाल अर्भका आधारभूत विद्यालय जान काकाले चलाएको ट्र्याक्टरमा चढेकी थिइन्। ट्र्याक्टर दुर्गाफाटबाट बरप्रोखा ढुङ्गा लिएर जाँदै थियो। ट्र्याक्टर चालक सुशील कुमारलाई जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले नियन्त्रणमा लिएको छ। रौतहटमा 3 लाख रुपियाँ घुससहित प्रधानाध्यापक र उनका सहयोगी पक्राउ परेका छन्। इस्नाथ नगरपालिका स्थित विश्वेश्वर प्रसाद कोइराला आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक राकेश कुमार ठाकुर र उनका सहयोगी दिपेन्द्र कुमार झा 3 लाख रुपियाँ घुससहित पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगालबाट खटिएको टोलीले सरू अट्ठा चोकबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले 2 जना करार शिक्षकको समयावधि थप्न प्रति व्यक्ति 1,50,000को दरले 3 लाख रुपियाँ घुस मागेको खुलेको छ। वैदेशिक रोजगारीमा गएका खोटाङका अधिकांश युवा अहिले गाउँ फर्किएका छन्। स्वदेश फर्किएर कोही कृषि त कोही उद्योग व्यवसायमा सक्रिय छन्। विदेशमा गरेको कामको अनुभवले उनीहरूलाई स्वदेशमै उद्यमशील बन्न ऊर्जा दिएको छ।
खोटाङ दिक्तेल भैरवनगरका निरकुमार श्रेष्ठ दिनभरि फर्निचर उद्योगमा व्यस्त हुन्छन्। यो उनको आफ्नै उद्योग हो। 3 जना कामदार सहित उनलाई दैनिक फर्निचरका सामान बनाउन भ्याइ नभ्याइ हुन्छ। कतारमा 16 महिना बसेर फर्किएपछि उनले 2067 सालमा फर्निचर उद्योग सुरु गरे। फर्निचर मात्र होइन, अहिले उनले होटल पनि खोलेका छन्।
आफ्नै देशमा मजदुर भएर काम गर्दाखेरि हुन्छ, हामीले मजदुर बन्दा केही फरक पर्दैन भन्ने सोचका साथ म नेपाल निस्किएर मैले यो काम सुरु गरेँ। सुरु गर्दाखेरि म आफूले मात्रै होइन, मेरो विदेश जान लागेको भाइहरूसहित रोकेर भिसा लागेको भाइहरूलाई भिसा क्यान्सल गराएर मैले भाइहरूलाई पनि यहाँ काम गरिरहेको छ।
विदेशमा आर्जन गरेको सिप र पैसालाई सदुपयोग गर्दै दिक्तेल सोल्माका जयाप्रसाद राई, नेरपाका रोशन राई र शमशेर राईले ग्रिल उद्योग चलाइरहेका छन्। बहराइन, मलेसिया र साउदी अरबमा 12 वर्ष बस्दा सिकेको सिप उनीहरूले अहिले आफ्नै गाउँमा प्रयोग गरिरहेका छन्। 3 वर्ष अघि 15 लाख रुपैयाँ लगानीमा खोलिएको उद्योगबाट उनीहरूले मनग्गे आम्दानी गरिरहेका छन्। उनीहरूको कमाई विदेशको भन्दा धेरै राम्रो छ।
हावापानी राम्रो, आफ्नै ठाउँमा छरछिमेकीसँग बस्नु पाउने, आफ्नो परिवारसँग बस्नु पाउने होइन। उहाँ पनि अब लगानी गर्यो, पैसा गयो, 1.5 लाख फसायो। त्यसपछि फेरि उहाँ गएर पनि 30-40 हजार पैसा बस्ने हो। यहाँ पनि 30-40 हजार पैसा कमाउन के पनि त्यति साह्रो छैन।
विदेशमा हन्डर नखेपेको भए दिक्तेल बाँझ घरेका सूर्यबहादुर श्रेष्ठ व्यावसायिक कृषिकर्ममा लाग्ने थिएनन्। 2009 सालमा कतार पुगेका उनी भने जस्तो कमाई नभएपछि साउदी हानिए। त्यहाँ पनि सोचे जस्तो कमाई नभएपछि विदेश मोह त्यागेर घरै फर्किए। अहिले उनको दिनचर्या गोलभेडा, काँक्रा, फर्सी, प्याज, बन्दा, काउली, तिते करेला लगायतको स्याहार गर्दै बित्छ, जहाँबाट उनले सन्तुष्टि मात्र होइन आम्दानी पनि गरिरहेका छन्।
आम्दानी ठिक ठिकै छ, काम गरे अनुसारको गरेको भइराखेकै छ। यसो साधारण घर खर्च टर्दै जाँदैछ भनौँ न होइन। विदेशमा गइयो, धेरै दुःख गरियो होइन, केही पनि गर्न सकिएन। यहाँ घर खेती, घर बालबच्चाहरू, बुवा मम्मीहरूलाई कुनै पनि गर्न सकिएन है। अनि यहाँ आएर यसो
बाँझ घरेकै मुगाधन श्रेष्ठले पनि वैदेशिक रोजगारीमा 6 वर्ष बिताए। स्वदेश फर्किएर अहिले कृषि कर्ममा लागेका छन् उनी। मेहनत गरे आफ्नै ठाउँमा कमाई गर्न सकिन्छ भन्ने सोचेर उनले आफ्नै बारीमा पसिना बगाएका छन्।
अहिले आम्दानी अहिलेसम्म त ठिकै छ, तर अलिकति समस्या पानीहरू त्यति हुँदैन, प्रशस्ति पाइँदैन। जान परिवार चाहिँ पालिराखेको छ अहिले।
खोटाङका अधिकांश परिवारका कोही न कोही सदस्य वैदेशिक रोजगारीमा छन्। रोजगारीका लागि विदेश पुगेका धेरै युवा गाउँमै फर्किएर विदेशमा सिकेको सिप स्वदेशमा उद्यममा लगानी गरेर स्वरोजगार बनिरहेका छन्। ग्यालेक्सी 4K का लागि खोटाङबाट दमन राईको रिपोर्ट।
नयाँ वर्ष 2069 सालको अवसर पारेर पोखरामा फेवा महोत्सव सुरु भएको छ। पश्चिमाञ्चल होटल संघको आयोजनामा नयाँ वर्षको स्वागतार्थ लेकसाइड स्थित फेवाताल किनारमा महोत्सव सुरु गरिएको हो। 14औं संस्करणको फेवा महोत्सवमा खानाका परिकार मुख्य आकर्षणको केन्द्र रहेको छ। विभिन्न प्रकारका खानाका परिकार एकै ठाउँमा राखिएका छन्। यसको अलावा प्रत्येक दिन सांस्कृतिक कार्यक्रम, राष्ट्रिय स्तरको लोकदोहोरी गीत प्रतियोगिता, पप कन्सर्ट लगायतका कार्यक्रम समेत महोत्सवका आकर्षणका रूपमा रहेका छन्। महोत्सवको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरे। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाउने भएपछि पाल्पामा एमालेलाई शाख जोगाउन चुनौती। आकांक्षी बढी हुँदा पोखरा महानगरमा चुनावबाट उम्मेद्वार छान्ने तयारी। जबरजस्ती मेलमिलाप गराउँदा घरेलु हिंसा न्यूनीकरण हुन सकेन। कानुनी उपचारमा जान सामाजिक प्रतिष्ठा र इज्जत बाधक। बिजुली नियमित नहुँदा जिल्ला अस्पताल डोल्पामा समस्या। टर्च लाइटको भरमा बिरामीलाई सेवा दिनुपर्ने बाध्यता। र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा 5 वर्षमा 10.5 किलोमिटर सडक कालोपत्रे, अधिकांश योजना अलपत्र। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सक्यो। राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।